बेलना भन्ने बित्तिकै तिमीहरू के सम्झिन्छौ त? यो तलको जुन भाग छ यो भाग र माथिको जुन सर्कल टाइपको छ यो दुईटालाई हामी भन्ने गर्छौँ आधार। आर बराबर डी बाई टू, डी निकाल्ने सूत्र टू पाई टू आर भनेर सी।
नमस्कार सम्पूर्णलाई, आज तपाईहरुलाई स्वागत छ हाम्रो म्याथ गुरु एलबी सर युट्युब च्यानलमा। आज हामीहरू क्लास 9 को बेलना र गोला, सिलिन्डर एन्ड स्फेयर भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ, जसमध्ये हाम्रो पहिलो टपिक रहेको छ बेलना, सिलिन्डर भन्ने टपिक। बेलना भन्ने बित्तिकै तिमीहरू के सम्झिन्छौ त? बेलना सिलिन्डर भन्ने बित्तिकै हामीहरू सम्झिन्छौँ होला घरमा खाना बनाउने ग्यास, ग्लास, पानी खाने ग्लास, मार्कर, पेन, खानेपानी पाइप अथवा जुनसुकै अरू पाइप, यस्तै यस्तै हाम्रो दिमागमा पस्छ होला, आउँछ होला सिलिन्डर भन्ने बित्तिकै। हो, आज त्यसकै बारेमा पढ्नेछौँ र सबभन्दा सजिलो तरिका हामीले सम्झिनुपर्ने घरमा खाना बनाउने ग्यास अथवा ग्लास, जुन मैले लिएको छु एउटा ग्लास र एउटा यो नुनको डब्बा, जुन हाम्रो ठ्याक्कै सिलिन्डर टाइपको रहेको छ। सिलिन्डर भनेको यही हो, यी देखिरहेछौँ हातमा। मतलब सिलिन्डर मतलब के आउँछ त हाम्रो? सायद हामीहरूको दिमागमा आउँछ होला दुईवटा माथि र तल भएको दुईवटा सर्कल, मतलब वृत्त आकारको फेस र यो जुन बाङ्गो भएको कर्भ भएको जुन फेस छ, यो तीनवटा कुरा मिलेर बनेको जुन एउटा ठोस वस्तु हो त्यो भनेको हाम्रो सिलिन्डर। के के अरे? दुईवटा हाम्रो वृत्त आकारको के हुन्छ फेस, वृत्त मतलब सर्कल आकारको, यो सर्कल टाइपको छ, यो पनि सर्कल टाइपको छ वृत्त आकारको, र यो जुन भाग छ यो चाहिँ हाम्रो कर्भ भएको मतलब लच्किएको जुन भाग छ, यो तीनवटा भाग मिलेर हाम्रो एउटा वस्तु बनेको छ जसलाई हामीहरू भन्ने गर्छौँ सिलिन्डर। र त्यसको बारेमा हामी पढ्न गइराखेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीहरू आज यो सिलिन्डरमा पढ्ने हो। सबभन्दा मेन हाम्रो सबभन्दा चाहिने भनेको एउटा हामी परिधि भन्ने चिन्छौँ, परिधि निकाल्न सिक्छौँ। परिधि मतलब सर्कमफेरेन्स। अर्को कुरा हामी क्षेत्रफल निकाल्न सिक्छौँ, एरिया। त्यसपछि हामी वक्र सतहको क्षेत्रफल निकाल्न सिक्नेवाला छौँ, वक्र सतहको क्षेत्रफल जसलाई हामी भन्छौँ कर्भ सर्फेस एरिया। त्यसपछि यो भन्नु एउटै हो, वक्र सतहको क्षेत्रफल र कर्भ सर्फेस एरिया। त्यसपछि हामीहरू निकाल्न सिक्नेवाला छौँ पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल। हे पुरा सतहको क्षेत्रफल मतलब टोटल सर्फेस एरिया भन्ने निकाल्छौँ। र लास्टमा एउटा निकाल्न सिक्छौँ हामीहरू आयतन मतलब भोल्युम। एउटा परिधि, एउटा क्षेत्रफल, 3 नम्बरमा वक्र सतहको क्षेत्रफल, 4 नम्बरमा पुरा सतहको क्षेत्रफल, 5 नम्बरमा आयतन। यो पाँचवटा कुरा हामी यो भिडियो मार्फत सिक्नेछौँ। सबभन्दा पहिला जाउँ परिधि। परिधि मतलब कसलाई भन्ने त? जुन यो हामीहरूको सिलिन्डर छ, सिलिन्डरको जुन बाहिरको जुन घेरा छ, यो वरिपरिको जुन घेरा, यो सिलिन्डर हो। सिलिन्डरको तल र माथि हेर्ने यो बाहिरको वरिपरिको जुन घेरा छ, यो दूरी यहाँबाट यसरी नाप्दै गयो भने यहाँसम्म जुन पुग्छ यो घेरालाई हामी भन्छौँ परिधि, ठिक छ। र क्षेत्रफल, क्षेत्रफल मतलब क्षेत्रफल यसले अगोटेको भाग, यो अगोटेको यसले ठाउँ कति लिएको छ त, यो पुरै क्षेत्रफल। त्यसपछि वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल भनेको यो जुन साइड साइडमा मैले यो समातेको छु, यो जुन फेस छ, यो फेसलाई यसलाई पनि मैले यसरी समात्ने हो, यसरी समातिरहेको छु। यो बाहिरको जुन जहाँ समातेको जुन भाग छ, यो भागलाई भनेको, यो भाग भनेको हाम्रो वक्र सतहको क्षेत्रफल। त्यसपछि पुरा सतहको क्षेत्रफल total surface area, total surface area मतलब यो समातेको भाग र हेर्ने माथितिर पनि क्षेत्रफल छ र तलतिर जुन क्षेत्रफल छ, यो भाग, यो पुरै भागलाई हामी, यो तिनवटै भागलाई हामी भन्ने गर्छौँ पुरा सतहको क्षेत्रफल। त्यसपछि आयतन, आयतन मतलब यसमा भित्र खाली ठाउँलाई आयतन भन्छौँ। भोल्युम भनेको हाम्रो यो भित्र भएको खाली ठाउँलाई भन्ने गर्छौँ हामीहरू भोल्युम। ल सुरुबाट जाउँ, हामी सुरुबाट फेरि यसलाई हेर्नेछौँ र सूत्रसँगै हेर्नेछौँ। ल सुरु गरौँ है सूत्रतिरबाट। सबभन्दा सुरुमा हामी आधार कसलाई भन्ने? आधार सबभन्दा पहिला यो बेलना छ, बेलनामा आधार छ एउटा र वक्र सतहको क्षेत्रफल। कसलाई भन्ने त आधार? जुन यो तलको जुन गोलो घेरा भाग देखिरहेछौँ, सर्कल टाइप, यो तलको जुन भाग छ यो भाग र माथिको जुन सर्कल टाइपको छ यो दुईटालाई हामी भन्ने गर्छौँ आधार। यो दुईटालाई के भन्छौँ त? आधार। यो थाहा पाइराख्ने। तलको जुन गोलो भाग छ, वृत्त आकारको सर्कल भाग छ, यो भागलाई हामी के भन्छौँ? आधार। माथि पनि त्यही हुन्छ, हो कि होइन? ए त्यसको पनि त्यही। यो माथिको जुन यो ढक्कन छ यो के हो अरे? आधार। यही ढक्कन तल पनि लागेको हुन्छ, यसलाई के भन्ने गर्छौँ हामीहरू? आधार। मतलब हामीले आधार कसलाई भन्ने त यो माथिको जुन यो गोलो भाग छ र यो तलको जुन यो गोलो भाग छ यसलाई हामी के भन्ने गर्छौँ त? के भन्ने गर्छौँ? आधार है, बेस। यसलाई भन्ने गर्छौँ बेस। र साइडमा मैले जुन समात्या छु यसरी, यो समातेको भागलाई के भन्ने गर्छौँ हामीहरू? यो समातेको भागलाई के भन्ने गर्छौँ? यो भागलाई, यो समातेको भागलाई हामी भन्ने गर्छौँ के अरे? वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल, ठिक छ। यो थाहा पाइराख्ने। यो यसलाई र माथिकोलाई के भन्ने? आधार, र यसलाई के भन्ने हामी? वक्र सतहको क्षेत्रफल। ध्यानमा राखौँ। ल सुरुमा हामीहरू आधारमा जाउँ। आधार हाम्रो कस्तो छ? आधार हाम्रो गोलो छ, वृत्त आकारको। सुरुमा केमा जाउँ हामीहरू? आधारमा जाउँ। आधार हाम्रो कस्तो छ अरे? वृत्त आकारको। सूत्रतिर जाउँ है, यो अब थाहा पाइराखौँ। आधार हाम्रो कस्तो हुन्छ अरे? आधार हाम्रो कस्तो छ? वृत्त आकारको, यो गोलो आकार, सर्कल टाइपको। अब बीचको पोइन्टलाई हामी के भन्छौँ? केन्द्र। बीचको पोइन्टलाई हामी के भन्छौँ? केन्द्र, केन्द्र, सेन्टर। र केन्द्रदेखि जुन बाहिरको जुन घेरा छ यो घेरालाई के भन्ने गर्छौँ? घेरालाई परिधि। बाहिरको जुन घेरा छ यो घेरालाई के भन्छौँ? परिधि। यो घेरालाई हामी भन्ने गर्छौँ परिधि। यो घेरालाई हामीहरू के भन्छौँ? परिधि, सर्कमफेरेन्स। सर्कमफेरेन्स ध्यान दिएर पढ्ने है, जसलाई हामी सी भनेर भन्छौँ। बाहिरको जुन घेरा छ त्यसलाई हामी के भन्छौँ? परिधि। बाहिरको जुन घेरा छ त्यसलाई के भन्छौँ? परिधि। बिचको जुन पोइन्ट छ त्यसलाई के भन्ने हो हामीले? सेन्टर। बिचको जुन पोइन्ट छ हाम्रो सेन्टर, बाहिरको जुन घेरा छ त्यो परिधि। र बिचदेखि सेन्टरदेखि ध्यान दिने, सेन्टरदेखि परिधिसम्मको जुन दूरी छ, कहाँदेखि कहाँसम्म अरे? सेन्टरदेखि जुन परिधिसम्मको जुन दूरी छ यो दूरीलाई हामी भन्छौँ अर्धव्यास, आर। आर भनेको के रहेछ? आर भनेको के रहेछ हाम्रो? अर्धव्यास। अर्धव्यास, अर्धव्यास मतलब रेडियस, आर भनेर ध्यान दिने, अर्धव्यास। यहाँदेखि यहाँसम्म आर हो भने ध्यान दिने है, यहाँदेखि यहाँसम्म आर हो भने यहाँदेखि यहाँसम्म के होला त? यो पनि केन्द्रदेखि परिधिसम्म नै छ। केन्द्रदेखि परिधिसम्मको पुगेको लाइनलाई हामी भन्छौँ अर्धव्यास। केन्द्रदेखि परिधिसम्म पुगेको लाइनलाई भन्छौँ हामीहरू अर्धव्यास। मतलब अब यहाँदेखि यहाँसम्म आर छ भने यहाँदेखि यहाँसम्म पनि आर छ। अब पुरैलाई लियौँ भने हामी यहाँ परिधिदेखि यहाँदेखि यहीँसम्म, परिधिदेखि परिधिसम्मको जुन लाइन छ जसले चाहिँ हामी केन्द्रबिन्दुलाई छुँदै गएको छ भने त्यसलाई भन्छौँ हामी डी। के भन्ने? डी। डी भनेको के हो त हाम्रो? डी भनेको हाम्रो व्यास, व्यास, डायमिटर, डायमिटर डी। डी जहिले पनि आर को डबल हुन्छ, दुईवटा आर जोड्यो भने एउटा डी बन्छ।
दुईवटा आर जोड्यो भने जहिले के बन्छ त? डी। र डी चाहिँ डायमिटर, व्यास भनेको व्यासको आधा चाहिँ अर्धव्यास हुन्छ, जहिले पनि व्यासको आधा अर्धव्यास। आर चाहिँ सूत्र है, एक नम्बर सूत्र। आर चाहिँ हाम्रो के हुन्छ अरे? डी को आधा हुन्छ। आर के हुन्छ? डी को आधा हुन्छ। डी यदि 14 छ भने आर 7 भयो। र डी चाहिँ आर को डबल हुन्छ। आर को के हुन्छ त? डबल। डी चाहिँ आर को डबल, दुईवटा आर जोड्यो भने मात्र एउटा डी हुन्छ, ठिक छ। यो दुईवटा सूत्र भयो आधारको लागि। त्यसपछि यो जुन बाहिरको जुन यो घेरा छ, बाहिरको जुन यो घेरा छ, यो घेरालाई हामी के भन्ने गर्छौँ? बाहिरको जुन यो घेरा छ, यो घेरालाई के भन्ने गर्छौँ? ए अहिले भर्खरै भन्यो, यो बाहिरको जुन यो घेरा छ, यो घेरालाई के भन्ने गर्ने हो हामीले? बाहिरको जुन घेरा छ, यो घेरालाई के भन्छौँ अरे? परिधि। बाहिरको जुन घेरा छ त्यसलाई के भन्ने? परिधि। ए बाहिरको घेरालाई के भन्ने? परिधि। यी बाहिरको घेरालाई के भन्ने हो हामीले? परिधि। 3 नम्बर सूत्र परिधि, परिधि सर्कमफेरेन्स। सी बराबर हाम्रो के सूत्र त? 2 पाई आर. वरिपरिको लाइन, वरिपरिको दूरी कति छ भनेर पत्ता लगाउन भन्यो भने परिधि पत्ता लगाउने सी, जसको सूत्र के हो त? 2 पाई आर. त्यसपछि 4 नम्बरमा क्षेत्रफल, 4 नम्बरमा क्षेत्रफल एरिया ए भनेर पाई आर स्क्वायर। एरिया, एरिया भनेको के हो? आधार, आधारको एरिया, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल बेस एरिया भन्ने गर्छौँ है, बेस एरिया। यो एरिया भनेको यो तलको जुन क्षेत्रफल छ, यो क्षेत्रफललाई हामीहरू आधार भन्ने गर्छौँ। ध्यान दिने, यो जुन कालो भागले मैले ढाकेको छु, यो भागलाई हामीहरू के भन्छौँ त? क्षेत्रफल, आधारको क्षेत्रफल। अनि परिधि कसलाई भन्ने अरे? परिधि निकाल्न भन्यो भने यो बाहिरको घेरा हो, बाहिरको घेरा, बाहिरको घेरा मतलब परिधि। यो जुन कालो भागले छायाको छ, यो भनेको आधार, आधारको क्षेत्रफल। क्षेत्रफल निकाल्न भने, आधारको क्षेत्रफल निकाल्न भन्यो भने यो A equal to pi r square, यसको क्षेत्रफल निकाल्ने। त्यसपछि 5 नम्बरमा जाउँ। 5 नम्बरमा यो जुन ब्लू कलरले छाएको छ, यो यसलाई के भन्ने अरे? यो जुन डब्बालाई मैले समात्छु, यो क्षेत्रफललाई के भन्छन् अरे? वक्र सतहको क्षेत्रफल। यो क्षेत्रफललाई के भन्ने? वक्र सतहको क्षेत्रफल है। यो क्षेत्रफललाई के भन्ने अरे? वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया, सिएसए भन्ने गर्छौँ। के भन्ने? सिएसए, सर्टकटमा सिएसए। यसको सूत्र के हुन्छ त? यो जुन परिधि छ, परिधि र यसको उचाइलाई गुणन गरिदिने, उचाइलाई के गरिदिने? गुणन गरिदिने। अब यहाँ भन्छौँ होला हामी आर कसलाई भन्ने सर, एच कसलाई भन्ने? आर मैले यहाँ बुझाइसकेको छु। आर कसलाई भन्ने? आर के अरे? यो गोलो भागको ठ्याक्कै बिचको पोइन्टदेखि कहाँसम्म किनाराको जुन दूरी छ यसलाई आर भनिन्छ। यी अहिले भर्खरै यसमा बुझाएको छु। जुन गोलो भाग छ, यो गोलो भाग हो, यो सर्कल वृत्त आकारको भाग हो। यो भाग कहाँदेखि अरे? बिचदेखि किनारासम्मको दूरी हैन, यही दूरी, यसलाई आर भन्ने हो। बिचदेखि किनारासम्मको दूरीलाई आर। र यो भनेको हाम्रो एच, एच भनेको के हो त? हाम्रो बेलनाको उचाइ, सिलिन्डरको हाइट, सिलिन्डरको हाइट। अब हामीलाई सिएसए निकाल्न भन्यो भने, सिएसए निकाल्न भन्यो भने यो बाहिरको जुन घेरा छ, यो घेरालाई हामी के भन्छौँ अरे? परिधि। यसलाई के भन्ने हो हामीले? परिधि, सी, परिधि, सर्कमफेरेन्स, बाहिरको जुन घेरा छ यसलाई सी। अब सिएसए निकाल्नलाई यो सी र यो एचलाई गुणन गरिदिने, सी इन्टु एच गरिदिने, ठिक छ, सी इन्टु एच।
यही सूत्र याद गर्नु पर्यो। अथवा अर्को सी को ठाउँमा हामी के राख्न सक्छौँ? 2 पाई आर। सी को ठाउँमा हामी के राख्न सक्छौँ? 2 पाई आर। सी भनेको के हो अरे? 2 पाई आर, एच को एच। यो सूत्र याद गर्ने। सबभन्दा सजिलो सी इन्टु एच यो याद गर्ने। सिएसए निकाल्ने सी इन्टु एच। सुरुमा पहिलो स्टेप हामीले सी निकाल्ने, सर्कमफेरेन्स सी बराबर 2 पाई आर, त्यसपछि ए निकाल्ने पाई आर स्क्वायर, त्यसपछि सिएसए निकाल्ने सी इन्टु एच। त्यसपछि 6 नम्बरमा हाम्रो के निकाल्ने? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया टिएसए। पुरा सतह, पुरा भन्ने बित्तिकै सबै सतहहरूलाई जोड्ने, सबै क्षेत्रफल। जस्तै यो बेलना हो भनेपछि यसको क्षेत्रफल निकाल्न भन्यो, पुरा सतहको क्षेत्रफल निकाल्न भन्यो भने पुरै सतहहरूलाई जोड्ने। यो समातेको भागलाई के भन्ने अरे? वक्र सतहको क्षेत्रफल, यसलाई प्लस माथिको पनि क्षेत्रफल हो, यो आधारको क्षेत्रफल हो, यो माथिको जुन भाग यसलाई पनि जोड्ने र यसलाई पनि जोड्ने। कुन कुन अरे? यो भाग जुन समातेको छु वक्र सतहको क्षेत्रफल प्लस माथिको क्षेत्रफल र तलको क्षेत्रफल, यो तिनटैलाई जोड्यो भने के बन्छ त? हाम्रो पुरा सतहको क्षेत्रफल आउँछ। के अरे? सिएसए प्लस सिएसए मतलब यो वक्र सतहको क्षेत्रफल प्लस यो क्षेत्रफल त बराबर हुन्छ, यो दुईवटै क्षेत्रफल के हुन्छ त बराबर, यो जति छ त्यति नै माथिको। मतलब कतिवटा क्षेत्रफललाई जोड्नु छ हामीले? 1 2, दुईवटा क्षेत्रफललाई जोडिदिने 2a। ए भनेको के हो अरे? क्षेत्रफल। क्षेत्रफल कसरी निकाल्ने? पाई आर स्क्वायर। ठिक छ, यो सूत्र याद गर्ने। त्यसपछि 7 नम्बरमा आयतन, 7 नम्बरमा आयतन भोल्युम निकाल्ने। भोल्युम भी भनेको अघि भर्खर भने, भोल्युम भनेको के हो? भोल्युम भनेको के? यो डब्बामा भएको खाली भाग, भित्र भएको खाली भागलाई के भन्छौँ त हामीहरू? आयतन है। यो आयतन कसरी निकाल्ने? ए इन्टु एच गरिदिने। के गरिदिने अरे? ए इन्टु एच। बस यति सूत्र याद गर्ने। के अरे? R equal to D by 2, यो सूत्र याद गर्ने। आर निकाल्ने सूत्र यदि व्यास दिएको छ भने डी बाई 2 र डी निकाल्न भन्यो भने 2r याद गर्ने। त्यसपछि 3 नम्बरमा सी, सी भनेको परिधि, सर्कमफेरेन्स निकाल्ने सूत्र 2 पाई आर, क्षेत्रफल, आधारको क्षेत्रफल है, आधारको क्षेत्रफल निकाल्ने मतलब कुन क्षेत्रफल? यो तलको जुन क्षेत्रफल छ यो क्षेत्रफल निकाल्नलाई हाम्रो के सूत्र? पाई आर स्क्वायर, वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया सिएसए, सिएसए कुन भागलाई भन्ने? यो समातेको भागको क्षेत्रफल निकाल्ने। यो समातेको भागको क्षेत्रफल निकाल्नलाई के गर्ने? सी इन्टु एच गरिदिने र पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया टिएसए निकाल्नलाई यो प्लस माथिको क्षेत्रफल र तलको क्षेत्रफल, यो प्लस माथिको र तलको, माथिको र तलको जहिले पनि बराबर हुन्छ, दुईवटा क्षेत्रफल, त्यही भएर दुईवटा क्षेत्रफल जोड्यौँ। त्यसपछि आयतन, आयतन मतलब यो भित्र भएको खाली ठाउँ, यो भित्र भएको के अरे? खाली ठाउँ। यो खाली ठाउँलाई निकाल्नलाई ए इन्टु एच, ए मतलब यो तलको जुन क्षेत्रफल छ योसँग के गुणन गरिदिने त? उचाइलाई गुणन गरिदिने। तलको जुन क्षेत्रफल छ यो क्षेत्रफलसँग के गुणन गरिदिने? उचाइ गुणन गरिदिने। ठिक छ। र सिएसए निकाल्नलाई एकदमै easy, C into S. C भनेको के हो अरे? यो वरिपरिको लाइन, सी भनेको परिधि, सी भनेको के हो अरे? परिधि, 2 पाई आर मतलब यो वरिपरिको घेरा जुन छ यो घेरा निकाल्ने सूत्र हो 2 पाई आर. ध्यान दिएर सुन्ने, सी भनेको यो वरिपरिको जुन घेरा छ यो घेरा निकाल्नलाई 2 पाई आर र क्षेत्रफल, यो जुन क्षेत्रफल ओगटेको ठाउँ लिएको छ, यसले ठाउँ लिएको जुन ठाउँ छ त्यसलाई क्षेत्रफल, सिएसए भनेको यो यतातिरको भाग र पुरा सतहको क्षेत्रफल मतलब यो प्लस यो प्लस यो, सिएसए प्लस एउटा क्षेत्रफल र दुईवटा क्षेत्रफल र आयतन भनेको यो भित्रको खाली भाग। ल अब सूत्र यो लेख्ने र याद गर्ने। अब जाउँ हिसाबतिर। ल अघि भर्खर हामीहरू सूत्र लेख्यौँ, अब सूत्र मैले साइडमा लेखेँ, आर बराबर डी बाई 2, डी निकाल्ने सूत्र 2 पाई 2 आर भनेर, सी निकाल्ने परिधि भनेको 2 पाई आर र ए भनेको पाई आर स्क्वायर निकाल्ने, सिएसए निकाल्ने सूत्र सी इन्टु एस, टिएसए निकाल्ने CSA plus 2a, volume निकाल्ने V equal to A into H, यो सूत्रहरू रहेका छन्। यो सूत्र मात्र नभएर यो स्टेपहरू हो भन्ने बुझ्यो भने झन् इजी हुन्छ यो। र यहाँ यो गर्नलाई मैले चारवटा हिसाब ल्याएको छु। चारवटा मध्ये दुईवटा म गर्छु र दुईवटा चाहिँ तिमीहरू गर्ने, प्र्याक्टिस गर्ने र नआएको मलाई सोध्ने, कमेन्टमा गएर सोद्धा हुन्छ। र गरेर जसले गर्छ त्यसले गरेर चाहिँ कमेन्टमै हिसाब फोटो खिचेर कमेन्टमा राखिदिनु होला, म हेर्छु है कसले कसले गर्छ हेरौँ। दुईवटा म गर्छु, बाँकी दुईवटा तिमीहरूले गरेर फोटो खिचेर कमेन्टमा राखिदिने है। ल पहिलो नम्बरमा हेरौँ। पहिलो नम्बरको लागि पहिलो नम्बरमा के के दिया छ? 60 सेन्टिमिटर र 12 सेन्टिमिटर। सबभन्दा चिन्न जरुरी छ के दियो, यसले डी दियो कि यसले आर दियो कि एच दियो। सबभन्दा मेन हाम्रो यदि आर र एच भयो भने धेरै इजी भइहाल्यो। सबभन्दा सुरुमा हामी आर पत्ता लगाउने, आर छ कि छैन, छैन भने आर निकाल्ने कोसिस गर्ने। सबभन्दा मेन कुरा आर, आर भनेको रेडियस, अर्धव्यास छ कि छैन त्यो पत्ता लगाउने। छ भने ठिक छ, नो प्रब्लम, सरर हिसाब बन्छ पुरै हिसाब। र आर छैन भने आर कसरी निकाल्ने त, त्यतातिर सोच्ने। अहिले पहिलो नम्बरमा हाम्रो आर छ कि छैन, 7 सेन्टिमिटर के हो र 12 सेन्टिमिटर के हो चिन्न सकिन्छ के? यो 12 सेन्टिमिटर त यो बेलनाको उचाइ भइहाल्यो, यति लामो छ बेलना भनेर बेलनाको उचाइ भइहाल्यो। एच भनेको 12 सेन्टिमिटर भइहाल्यो। अब यो 7 सेन्टिमिटर, 7 सेन्टिमिटरको भनेको के हो त? डी हो कि आर हो कि सी हो कि ए हो कि सिएसए हो कि टिएसए हो कि भोल्युम के होला थाहा छ? हामी अघि नै पढेका थियौँ वृत्तको यो त आधार हो, यो के हो अरे? आधार हो। आधारको केन्द्रबिन्दुदेखि परिधिसम्म जुन पुगेको लाइन छ त्यसलाई हामीले आर भनेर पढेका थियौँ। भनेपछि यो 7 सेन्टिमिटर के रहेछ त? आर रहेछ। यो 7 सेन्टिमिटर भनेको के रहेछ त? आर रहेछ। यो 12 सेन्टिमिटर भनेको एच र यो भनेको के रहेछ? आर। ठिक छ, आर दिएको छ। आर भनेको कति पाइहाल्यौँ हामीहरू? 7 सेन्टिमिटर। अब आर छ भनेपछि नो प्रब्लम। अब एक नम्बर स्टेपमा जाने। एक नम्बरमा के निकाल्नु छ हामीले? सी। एक नम्बरमा के निकाल्नु छ? सी। सी मतलब के? परिधि। सी मतलब के अरे? परिधि। परिधि कसलाई भन्छौँ? यो वरिपरिको घेरालाई भन्छौँ हामीहरू परिधि। ठिक छ, यो वरिपरिको घेरालाई हामी के भन्छौँ त? परिधि। सी, सी निकालौँ। सी बराबर के सूत्र अरे? 2 पाई आर. सी बराबर के सूत्र? 2 पाई आर बराबर 2 को 2 राख्ने इन्टु पाई। पाईको मान कति हुन्छ? पाईको मान थाहा छ होला, 22/7 अथवा 3.14 भनेर। पाईको मान 22/7, 22/7 इन्टु 2 को 2 राख्यौँ, पाईको ठाउँमा 22/7। अब आर को ठाउँमा के राख्ने त? आर भनेको कति छ? 7 सेन्टिमिटर। ठिक छ, अब 7ले 7लाई काट्यो, आउँदैन भने सिधै क्यालकुलेटरमा थिच्ने, के गर्ने? 2 into 22 into 7 divided by 7 थिच्ने। यदि आउँदैन यसरी काट्न, 7 र 7 काट्यो, 7 र 14 काट्यो, 7ले 21लाई काट्यो, यसरी आउँदैन भने सिधै क्यालकुलेटरमा थिच्ने, 2 इन्टु 22 इन्टु 7 भागा 7, बस। ठिक छ, अब 7ले 7लाई काट्यो, 1ले काटिहाल्यो। अब 2 र 22 गुणन गर्यो, 2 इन्टु 22 बच्यो, यो भनेको कति हुन्छ त? 44 सेन्टिमिटर। परिधि, परिधि मतलब यो लम्बाइ, यसको लम्बाइ, यो वरिपरिको घेराको लम्बाइ हो। लम्बाइ जहिले पनि हाम्रो सेन्टिमिटर, मिटर यसमा मात्र हुन्छ, स्क्वायर हुँदैन। अब यो एक नम्बर निकाल्यौँ, एक नम्बर निकालिसक्यौँ परिधि। अब दोस्रो नम्बरमा के निकाल्नु छ? क्षेत्रफल। दोस्रो नम्बरमा आधारको क्षेत्रफल। दोस्रो नम्बरमा के निकाल्नु छ अरे? आधारको क्षेत्रफल। आधारको क्षेत्रफल कसलाई भन्ने? यो ओगटेको भाग, यो ओगटेको भागलाई के भनिन्छ त? आधारको क्षेत्रफल। ठिक छ, यो ओगटेको भाग, यो जुन क्षेत्र पारे मैले, यो भागलाई के भन्ने अरे? एरिया। एरिया क्षेत्रफल निकाल्ने। क्षेत्रफल निकाल्ने सूत्र के हो त? क्षेत्रफल निकाल्ने सूत्र A equal to pi r square.
A equal to pi r square बराबर पाई भनेको 22 अपन 7 इन्टु आर, आर भनेको कति छ अरे? 7, 7को स्क्वायर, 7को स्क्वायर मतलब 22 अपन 7 इन्टु 7को स्क्वायर मतलब 7 इन्टु 7, एक सातले एक सातलाई काट्यो र 22 इन्टु 7 गर्यो भने कति हुन्छ त? 154 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायर किन आयो? एउटा सेन्टिमिटर यो भयो, एउटा सेन्टिमिटर यो, सेन्टिमिटर सेन्टिमिटर मल्टिप्लाई भयो भने सेन्टिमिटर स्क्वायर। क्षेत्रफल, क्षेत्रफल जहाँ जहाँ क्षेत्रफल भन्ने कुरा आयो त्यहाँ स्क्वायर, क्षेत्रफलमा जहिले पनि स्क्वायर। यो क्षेत्रफल निकाल्यौँ हामीले, यो क्षेत्रफल निकाल्यौँ। अब के निकाल्नु छ 3 नम्बरमा? 3 नम्बरमा के निकाल्नु छ? सिएसए। 3 नम्बरमा के निकाल्नु छ अरे? सिएसए। सिएसए कसलाई भन्छौँ? वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल कसलाई भन्ने अरे? यो समातेको भाग होइन, ग्लासलाई समात्ने जुन समातेको भाग हुन्छ त्यसलाई सिएसए। यो भागलाई के भन्छौँ अरे हामीहरू? वक्र सतहको क्षेत्रफल। यो भागलाई के भन्ने अरे? वक्र सतहको क्षेत्रफल। यो रातो कलर गरेको भागलाई के भन्ने? सिएसए। यो निकालौँ अब यसको क्षेत्रफल। यसको क्षेत्रफल निकाल्ने सूत्र सी इन्टु एच, सजिलो छ नि, C into H, C into H थाहा पाइराख्ने, सी इन्टु एच। सी त निकालिसक्यौँ हामीले। सी भनेको कति छ? सी भनेको 44, सी भनेको कति अरे? 44, 44 इन्टु एच, एच भनेको कति? उचाइ, उचाइ भनेको यहाँ छ 12, 44 इन्टु 12 गरिदिने। 44 इन्टु 12 गऱ्यो भने कति हुन्छ? 44 इन्टु 12 गऱ्यो भने 528, 528 सेन्टिमिटर के राख्ने? स्क्वायर कि नै? यी मैले अघि नै भने, जहाँ क्षेत्रफल भन्ने कुरा आयो त्यहाँ स्क्वायर, जहाँ क्षेत्रफल भन्ने कुरा आयो त्यहाँ स्क्वायर। सिएसए, ए मतलब क्षेत्रफल, एरिया, एरिया जहाँ एरिया क्षेत्रफल आयो त्यहाँ जहिले पनि स्क्वायर। त्यसपछि टिएसए, टिएसए निकाल्ने सूत्र। अब सिएसए निकाल्यौँ, सबभन्दा मेन पहिला हामीले सी निकाल्ने, 1 नम्बर काम भनेको सी निकाल्ने, 2 नम्बर काम भनेको हाम्रो क्षेत्रफल निकाल्ने, 3 नम्बर काम भनेको हाम्रो सिएसए निकाल्ने, 4 नम्बर काम भनेको टिएसए निकाल्ने। टिएसए निकाल्ने सूत्र के? सिएसए प्लस 2a। सजिलो छ नि, सिएसए र दुईवटा एलाई जोडिदिने, यो पनि ए हो, माथिको पनि ए हो, दुईवटा एलाई जोडिदिने। सिएसए मतलब 512 28 छ प्लस 2 इन्टु ए, ए भनेको कति छ? ए निकालेका छौँ होला, ए यहाँ छ, ए भनेको 154, ए भनेको 154। यो गुणन गर्ने कति आउँछ? 154ले गुणन गर्यो भने 2 चौको 8, 2 पञ्चे 10, 1 2 1 2 3, यति नै आउँछ होला हैन। त्यसपछि दुइटैलाई जोडिदिने, 6 3 8। यसमा सेन्टिमिटर स्क्वायर राख्ने कि क्युब? ए भन्ने बित्तिकै क्षेत्रफल, ए भन्ने बित्तिकै के आइहाल्यो? क्षेत्रफल। क्षेत्रफलमा जहिले पनि स्क्वायर, ए भन्ने बित्तिकै क्षेत्रफल एरिया। अब लास्ट स्टेप टिएसए पनि निकाल्यौँ। टिएसए निकालिसकेपछि अब के निकाल्नु छ त? आयतन। 5 नम्बरमा आयतन भी निकाल्नु छ। भी भनेको ए इन्टु एच निकाल्ने, ए इन्टु एच। ए भनेको कति छ? ए भनेको 154, 154 इन्टु एच, एच भनेको कति अरे? एच भनेको 12, गुणन गरिदिने, 154 इन्टु 12 गऱ्यो भने 1848 सेन्टिमिटर। अब आयतनमा चाहिँ क्युब है, आयतनमा चाहिँ क्युब, किन? क्षेत्रफलमा स्क्वायर हुन्छ, एचमा एउटा सेन्टिमिटर हुन्छ, स्क्वायर र एउटा सेन्टिमिटर मल्टिप्लाई गर्यो भने तिनवटा, यो स्क्वायर मतलब दुईवटा सेन्टिमिटर छ, यहाँ एउटा सेन्टिमिटर मतलब तिनवटा सेन्टिमिटर स्क्वायर भइहाल्यो। यसरी निकाल्नु छ हामीले के यिनीहरूको हिसाब किताब। त्यसपछि त्यसै गरी अब 2 नम्बरको निकाल्नु, 1 र 3 सेम छ, 2 1 3 र 4 सेम छ, यो आफै गर्न सकिन्छ होला 3 र 4। अब 2 नम्बर हेरौँ अब, ठिक छ, 2 नम्बर हेरौँ। अब 2 नम्बर, 2 नम्बरमा के दिया छ होला? के के दिया छ? एउटा यो त उचाइ भइहाल्यो, यो भनेको के भइहाल्यो? उचाइ एच, एच दिएको छ 21 सेन्टिमिटर। अर्को यो 14, 14 भनेको के होला? थाहा पाउनु छ अब आर हो कि डी हो। यदि आधै भएको भए, यहाँदेखि यहाँसम्म मात्र भएको भए त आर हुन्थ्यो होला, किन बिच सेन्टरदेखि यहाँसम्म छ, केन्द्रबिन्दुदेखि किनारासम्म छ भनेपछि त त्यसलाई आर भनिन्छ, आधै छ भने त्यसलाई आर, अर्धव्यास। तर यो त पुरा छ, यहाँदेखि त्यहाँसम्म पुगेको छ। अब यसलाई के भन्ने? आर भन्ने किन भन्ने? आर होइन, पक्कै पनि यो डी हुनुपर्छ। डी भनेको व्यास, डायमिटर, ठिक छ। यो भनेको के रहेछ त हाम्रो? डी भनेको हाम्रो व्यास 14 सेन्टिमिटर। अब समस्या भयो आर छैन, समस्या के भयो त? आर छैन। र यहाँ सबभन्दा मेन चाहिने भनेकै आर हो, त्यही दिएको छैन। अब के गर्ने त? आर पत्ता लगाउने, आर निकाल्ने सूत्र हेर्ने। आर निकाल्ने सूत्र पहिलोमै छ। यदि यो पुरा 14 छ भने आर भनेको त आधा हो, आर भनेको के हो? आधा। 14 को आधा कति हुन्छ त? 7। त्यसो भए आर भनेको डी को आधा, व्यासको आधा अर्धव्यास। आर भनेको 14/2 मतलब 7 सेन्टिमिटर। व्यासको आधा जहिले पनि के हुन्छ त? आर। व्यासको आधा जहिले पनि के हुन्छ त? आर। ठिक छ, आर पत्ता लागिसक्यो। अब सेम प्रोसेस, सुरुमा सी निकाल्ने, त्यसपछि ए निकाल्ने, त्यसपछि सिएसए, त्यसपछि टिएसए, त्यसपछि आयतन। सबभन्दा मेन सी निकालौँ। एक नम्बरमा सी निकाल्ने सूत्र के अरे? 2 पाई आर. सी निकाल्ने सूत्र के अरे? 2 पाई आर. 2 इन्टु पाई भनेको के हो अरे? पाई भनेको 22/7 इन्टु आर भनेको के हो? 7 सेन्टिमिटर। 7 र 7 क्यान्सल भयो, बच्यो के? 2 इन्टु 22, यो भनेको 154 सेन्टिमिटर। त्यसपछि दोस्रोमा के निकाल्नु छ? क्षेत्रफल ए। ए बराबर के सूत्र अरे? पाई आर स्क्वायर. ए बराबर के अरे? पाई आर स्क्वायर. पाई भनेको के छ? 22/7 इन्टु आर. आर भनेको कति? आर भनेको निकालिसकेका छौँ 7 को स्क्वायर, 7 को स्क्वायर 22/7 इन्टु 7 को स्क्वायर मतलब 7 दुई पटक छ, 7 इन्टु 7, 7ले 7लाई क्यान्सल गर्यो भने यो र यो गुणन गर्यो भने कति हुन्छ त? सरी, अघि 22 इन्टु 2 गर्दा 44 हुन्छ है। यो र यो गुणन गर्दा चाहिँ अब 154 सेन्टिमिटर स्क्वायर। त्यसपछि अब के निकाल्ने? क्षेत्रफल निकालिसक्यौँ, अब सिएसए निकाल्ने। अब के निकाल्ने? सिएसए। यो फर्मुला मात्र नभएर स्टेप हुन्। सिएसए निकाल्ने सूत्र के? C into H. सिएसए निकाल्ने सूत्र के? C into H. C भनेको कति निकालेका छौँ? ए सी बराबर 44, सी बराबर 44 इन्टु एच। एच भनेको कति छ? 21, 21, 22 इन्टु 44 इन्टु 21 गर्ने कति आउँछ? 44 इन्टु 21 गर्दा 924 सेन्टिमिटर क्षेत्रफल छ। क्षेत्रफल हुने बित्तिकै स्क्वायर। अब टिएसए निकाल्ने, टिएसए निकाल्ने सूत्र के? टिएसए निकाल्ने सूत्र सिएसए प्लस 2ए। सिएसए भनेको 924 प्लस 2 इन्टु ए, ए भनेको कति छ? 154, 154, 928 प्लस यसलाई जो गुणन गरिदिने कति हुन्छ? 2 चौको 8, 15 दुना 30, दुइटैलाई जोड्यो भने 6 3 113, यति नै हुन्छ। 928, सरी 12 32 सेन्टिमिटर स्क्वायर। त्यसपछि अब आयतन निकाल्ने। आयतन भी बराबर के सूत्र अरे? ए इन्टु एच। ए भनेको कति छ? ए भनेको 154 इन्टु एच, एच भनेको यही उचाइ 21, 154 इन्टु 21 गर्दा कति? 3234 सेन्टिमिटर क्युब। यसरी गर्ने। 1 र 2 मैले गरेँ, बाँकी 3 र 4 तपाईहरूको होमवर्क।
यो होमवर्क गरेर कमेन्टमा पक्कै पनि छोड्नुहोला।